राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समिति अन्तर्गत गठित दिगो विकास उपसमितिले राखेको बैठकमा विश्व जलवायु सम्मेलनमा सहभागी भएर आएका प्रतिनिधिहरूले समीक्षा गरे। सहभागीहरूले कपमा नेपालको भरमग्दुर प्रयासका बीच पनि आशातीत परिणाम निकाल्न नसकेको बताए। उनीहरूले नेपालको आफ्नै पेभिलियन नहुनु, वार्ता गर्न नेपालबाट सबै क्षेत्र समेटिएको समूह नबनाउनु समस्याका रूपमा देखिएको जिकिर गरे।
लिडरको जस्तो खालको चाहिँ हाम्रो रोल प्ले हुने कुरामा अब सोचे जस्तो राम्रो चाहिँ हुन सकेन।
नेगोसिएसन टिममा को हुनुहुन्छ भन्ने कुरा चाहिँ क्लियरली चाहिँ आएन।
इन्स्टिट्युसनहरू, युनिभर्सिटीहरू, युथहरूको लागि कसरी हामीले डिरेक्ट फाइनेन्सिङमा चाहिँ नि एक्सेस गराउने क्लाइमेट फाइनेन्सिङमा, यो स्ट्राटेजी चाहिँ इम्पोर्टेन्ट छ एउटा।
सहभागीहरूले स्थायी वार्ता टोली गठन गर्न सुझाव दिएका छन्। उनीहरूले अर्को वर्ष ब्राजिलमा हुने कप-30 लगायत नेपालले उपस्थिति जनाउने हरेक फोरमका लागि अहिलेदेखि नै तयारी गर्नुपर्ने बताएका छन्।
सरकारले के गर्नु पर्यो भने we need a permanent negotiating team.
अर्को पालि ब्राजिल कप-30 सम्मको नेगोसिएसनमा चाहिँ हामीले कसरी त्यसलाई चाहिँ मलजल गर्न सक्छौँ, त्यसको लागि प्रिपेयर हुन सक्छौँ भन्ने चाहिँ हाम्रो लागि चाहिँ एकदम की विन्डो चाहिँ रहेको छ।
नेपालको पोलिटिकल लेभलमा पनि अलिकति इनेबलिङ इन्भाइरोमेन्टहरू चाहिन्छ। पोलिटिकल लेभलबाट चाहिँ अलिकति पोजिटिभ भाइब्सको चाहिँ क्रिएटहरू यो चाहिँ इन्टरनेसनल सिनारीमा जाँदाखेरि, पोलिटिकल न्युजहरू जाँदाखेरि अलिक पोजिटिभ मेसेज गयो भने चाहिँ यो चाहिँ ओभरअलमा चाहिँ सपोर्ट गर्छ जस्तो लाग्छ।
गत महिना अजरबैजानको बाकुमा सम्पन्न कप-29मा नेपालले जलवायु परिवर्तनले हिमालमा परेका असर र प्रभावबारे विश्व समुदायको ध्यान आकर्षण गराएको थियो। जलवायु वित्त नाम दिएको कपले सन् 2025 देखि लागू हुने गरी थप 200 बिलियन सहित 300 बिलियन अमेरिकी डलर रकम हानि नोक्सानी कोषमा पुर्याउने निर्णय गरेको छ।